यं वर्मा वरुणेन्द्र रुद्र मरुतस्तु वन्दी दिव्यैस्तवै वेदैः पदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवति तस्मै व्यवसाये मित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अब श्री स्वस्थानी व्रतकथाको द्वितीय अध्याय प्रारम्भ हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार महाप्रलयपछि जता हेरो शून्य मात्र थियो, कतै केही थिएन। तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीर सागरमा 1000 शिर भएका शेषनागका शयन गरेको बेला भगवान विष्णुको नाभिबाट 1000 पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलायो। केही बेरपछि औलो हाली कान कन्याए। कानेगुजी आयो, त्यसलाई फाले। त्यो कानेगुजीबाट मधु र कैटभ भन्ने दुई दैत्य जन्मे। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँठनिर पुगी यो के रहेछ भनेर हेरे। चार मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा बनाउन भगवती योगमायाको आराधना गर्न लागे। ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योगमायाले शेषशायी भगवान विष्णुलाई जागा गराइदिनु भयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधु कैटभ दुवै बलपूर्वक कमलको नाल समाई चैत्र वैशाखको हुरीले रुख हल्लाए झैं हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुका वचन बाण हाने झैं लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्य विष्णुसित बाहु युद्ध गरी लडे, तर कसैको जितहार भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्यराज हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधुकैटभ भन्छन्, हे विष्णु, यो संसारमा निर्दोले बलवानलाई के दिन सक्दछ? सक्दैन, दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाईँमा थाकेका छैनौँ, तिमी थाकिसकेछौ। थाकेका व्यक्तिले के देउला र हामीले के पाउला? बरु तिमीलाई केही इच्छा भए हामीसित माग, दिन्छौ भने। यस्तो अहंकारले भरिएको दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा अथवा बाचा गर। यस्तो कुरा सुनेर गर्व अथवा सेखीले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ, हे मधु कैटभ, मसित सबै थोक छ, के मागु? दिन्छौ भने तिमीहरूलाई मार्न पाऊ, मेरा हातबाट तिमीहरू मर। जब यस्तो कठोर वर मागेको सुनि दैत्य भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषहरूको कर्तव्य हो। हामीहरूलाई त यस्तो नामर्द होलाउ भन्ने लागेको थिएन। तिमी नामर्द होइनौ, कपटी जाली र छली समेत रहेछौ। भइगयो, हामीलाई तिमीले मार्न त मार, तर जल भएका ठाउँमा नमार, जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्ना दुवै काखमा राखेर मारे। तिनै मधु कैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्। मासुले पर्वत, हाडले पत्थर ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। 1 भूर्लोक, 2 भुवरलोक, 3 स्वर्गलोक, 4 महलोक, 5 जनलोक, 6 तपोलोक, 7 सत्यलोक, यी पृथ्वीदेखि मास्तिरका हुन्। त्यसै गरी 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पातल, यी पृथ्वीदेखि तलका हुन्। यसपछि 7 द्वीपको सृष्टि गरे। 1 जम्बुद्वीप, 2 कुशद्वीप, 3 प्लक्षद्वीप, 4 शालमली द्वीप, 5 क्रोच द्वीप, 6 काँस द्वीप, 7 पुष्कर द्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षुरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, क्षारोद समुद्र। जम्बुद्वीपलाई क्षारोद समुद्रले बेरेको छ। त्यही अग्निद्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्षद्वीपलाई इक्षुरसोद समुद्रले बेरेको छ। त्यहाँ इद्मजिहोव नाम गरेका राजाले राज्य गर्दछन्। शालमली द्वीपलाई सुरोद समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुशद्वीपलाई घृतोद समुद्रले बेरेको छ। त्यहाँ हिरण्य रेता नाम गरेका राजा राज्य गर्दछन्। क्रोचद्वीपलाई क्षीरोद समुद्रले बेरेको छ। त्यहाँ घृतपृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधिमण्डलाद समुद्रले बेरेको छ। त्यहाँ मेघातिथि नाम गरेका राजा राज्य गर्दछन्। पुष्पकर द्वीपलाई शुद्धोदक समुद्रले बेरेको छ। त्यहाँ वितिहोत्र नामक राजाले राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्। तीमध्ये भारत खण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने 1 सुमेरु पर्वत, 2 कैलाश पर्वत, 3 गन्धमादन पर्वत, 4 हिमालय पर्वत, 5 त्रिकुट पर्वत, 6 चित्रकूट पर्वत, त्यस्तै गरेर 7औं नम्बरमा चन्द्रान्तक पर्वत, 8मा चन्द्रकूट पर्वत रहेका छन्। 4 लाख योजना विस्तार भएको जम्बुद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो अनि जगत प्रभु श्री शंकरजीको तपस्या 12,000 वर्ष पर्यन्त गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाई कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै संहार गर्ने, मायादेखि पर रहेका परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा, विष्णु, रुद्र 3 मूर्ति भई 3 कर्म लिई लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतका मालिक, सर्वव्यापी, सर्वात्मा यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला? हजुरका दयाले भुवन, लोक, पर्वत, समुद्रहरू सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकोले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मालोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न गरे। तीमध्ये जेठा कश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रा यो वचन रूपी अमृत मेरा कान रूपी जिब्राकले बराबर अरू पनि पिउने इच्छा गर्दछु। अत यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो सेनाले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनको नाउँ दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु। सबैभन्दा जेठी दितिकाका सन्तान दैत्य भनिन्छन्। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य त्यस्तै गरी आदि देवताहरू जन्मे। दनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वृषपर्वा आदि जन्मे। त्यसै गरी कारा र घोराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्म्यो। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। बलिष्ठका गर्भदेखि पंक्षीहरू जन्मे। कोइली, मयूर, डाँफे, मुनिया, जुरेली, रानीचरी, धोबिनी, लुइचे आदि हुन्। विनिताका गर्भदेखि अरुण, गरुणहरू जन्मे। कपिलाका गर्भदेखि चार पाउ हुने पशु पंक्षीहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, थारल, खरायो, जरायो आदि। कद्रुका गर्भदेखि नाग जति जन्मे।
कर्कोटक, शेष, अनन्त, वासुकी, कुलीर र तक्षकहरू मनुका गर्भदेखि मनुष्यहरू जन्मे। यसपछि यिनीहरूलाई खाना दिन धान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपले सुनाई, किनभने अरू पुराणहरूमा पनि सृष्टि कर्मले उत्पत्तिको वर्णन छ, तिमीले सुनेको पनि हौला। अब के कुरा सुन्नको इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्द लोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धूम्रलोकमा धूम्रकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु बस्नुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा हो। अब दिक्पाल भएको कुरा भन्दछु सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शंकरजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैं कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यमले त्यसै गरी तपस्या गरेर शंकर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। नैऋत्यले पनि शंकर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई कृष्णावतीको आधिपत्य दिएर पठाए। वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वती पति खुसी भएर पश्चिम दिशा र श्रद्धावतीको अधिपति गराइदिए। दितिकाका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाम वायु भयो, तिमीहरू धेरै भए पनि मत एउटै रहोस्, तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी व्यायव्य कोणको मालिक गराए। कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। त्यसै गरी विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोण र यशोवतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सीतादेवीको कथा भन्दछु सुन। यस्तो कुरा सुनेपछि अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताई अनि प्राण छोडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी बिरणी नाम गरेकी पति पराणय पतिव्रता स्त्री थिइन्। ती बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने 1000 सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता आँखा भएकी, बाघको झैं कम्मर भएकी, उदाउन लागेका सूर्यको अरुण कान्ति झैं रातो वर्ण भएकी यस्ती पुत्री जन्मेकी देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जात कर्म न्वारनहरू गराए। डाकिएका वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले धुलौटामा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भन्ने राखेर यी त्रिभुवनमा प्रख्यात हुनेछन् पनि भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिई प्रणाम गरी विदा दिएपछि ऋषिहरू पनि आफ्ना आफ्ना कुटीमा गए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी उत्पत्ति वर्णनम नाम द्वितीय अध्याय स्वाहा। उपनयतु मंगलम व सकल जगन्मंगलालय श्रीमान दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्याम्पहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।